उठ्न खोज्छु चेपिदिन्छन् आफ्नैले। जिउनलाई कहाँ जाम अन्त, जिउनलाई कहाँ जाम अन्त। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त।
फेरि तपाईँले पनि उहाँलाई चिन्नुभएको रहेछ, कसरी चिन्नुभयो?
घरसम्म पुर्याउने एकजना बाबु हुनुहुन्थ्यो भनेको थिएँ नि।
मेरो बालाई गाह्रो पर्दा तपाईँले मद्दत गर्नुभएको रहेछ।
पैसा दिन्छस् कि मारिदिउ पो भन्छ यार। त्यही बेला मेरो बहिनी आएर।
हो र, त्यस्तो डेन्जर पो भई तेरो बहिनी? हुन त सानैमा सहर पसेकी।
छोरीको बिहेको लागि त्यो पल्लो गाउँको काजी भाइले एउटा केटो लिएर आएको थियो। मन्दिरमा लगेर टिका टाला गरेर पठाइदिने।
नमानेर कहाँ हुन्छ र? सधैँभरि माइतीमा बुढी कन्या बसेर हुन्छ र?
त्यति भन्दा पनि जबरजस्ती बिहे गरिदिन लाग्नुभयो भने घरै छोडेर जान्छु।
के भनेकी छोरी तैँले? गाउँलेले सुन्यो भने के भन्ला?
यो संसारमा मेरी आमा नभए पनि तपाईँबाट मैले आमा बाबा दुवैको माया पाएकी छु। मेरो यो घरमा बस्न पाउने अधिकार नखोस्नुहोस् बा। मैले यति भन्दा भन्दै पनि तपाईँले मेरो बिहे गरिदिनुहुन्छ भने मेरो भन्नु केही छैन, तर जुन दिन बिहे गरिदिनुहुन्छ त्यही दिन मैले आफूले आफूलाई मरेको सम्झिनेछु।
तपाईँ फोन लगाउने कि म गरौँ?
म गर्छु। ऋण कहिले तिर्नुहुन्छ? तपाईँले तिर्छु भनेको धेरै भइसक्यो। 5-5 वर्ष भइसक्यो तपाईँले पैसा लानुभएको। भन्नुहोस्, कहिले तिर्नुहुन्छ? मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, अब म कुर्न सक्दिनँ।
तपाईँ ढुक्क हुनुहोस्, म यता काम कुरा मिलाउँदैछु।
छोरीले बिहे गर्न मानिन। के भएको हो त्यसलाई? पोहोर पनि एउटा गतिलो घरकेटो आएको थियो, त्यो बेला पनि बिहे गर्न मानिन, अहिले पनि बिहे गर्दिनँ पो भन्छ। जति भने पनि टेर पुच्छर लाइन।
उमेर पुगेको छोरी बिहे गर्न मानिन भन्यो भन्दैमा हामीले मन मारेर बस्नु हुँदैन के बुढा। जसरी पनि बिहे त गरिदिनै पर्छ। अस्ति म बहिनीको घरमा जाँदाखेरि हजुरहरूले बिहेको कुरा छिनाएर पठाएको होइन, अहिले आएर बिहे गर्दिनँ भनेर कहाँ हुन्छ र? जसरी भए पनि बिहे त गरिदिनै पर्छ। हजुरले भनेको मानेन भने कि म आफै भनौँ? फेरि मैले भन्न पनि अप्ठ्यारो छ, म सौतेनी आमा न परेँ, फेरि सौतेनी आमाले घरबाट निकाल्न लागि भनेर भन्लान्। त्यसैले म चाहिँ कुरा गर्दिनँ, तपाईँ आफै कुरा गर्नु है बुढा। जसरी भए पनि छोरीको बिहे चाहिँ गर्नै पर्छ। उसैको लागि हो, हाम्रो लागि होइन क्यारे। सौतेनी छोरी भए पनि चिन्ता त लाग्छ नि। बेलैमा घर जमाओस्, बेलैमा बालबच्चा पाएर हुर्काओस्, पछि गएर सुख होस् भनेर पो हामीले बिहे गरिदिन लागेको हो त। झन् खुसी भएर बिहा गर्नुपर्ने, खुइ किन नमानेको को नि, हुर्किएको छोरी, गाउँघरमा आवारा केटाहरू छन्, भोलि गएर त्यसको इज्जतमा हात हाल्यो भने बदनाम मात्र भइन्छ। छोरी मान्छेको इज्जत एकचोटि गयो भने गयो गयो। त्यही भएर बुढा अहिले केही नबिग्रिँदाखेरि हामीले उसलाई बिहा गरेर पठाइहाल्नुपर्छ। हामीले बिहा गरेर पठायौँ भने उसको पनि भविष्य राम्रो हुन्छ र हामीलाई पनि ढुक्क हुन्छ।
मैले पनि त्यही भन्न खोजेको, तर के गर्नु, छोरीले मानिन। नमानेपछि बलजफती घरबाट निकाल्ने कुरो भएन। फेरि अहिले त छोराको जति अधिकार छ नि, छोरीको पनि त्यत्तिकै अधिकार छ। उसलाई जे मन लाग्छ गरोस्। ल, अहिले मलाई भाइले किन बोलाएको हो, म भाइ कहाँ पुगेर आउँछु।
हरिजीलाई सहरबाट आएपछि भेट्ने भनेको थिएँ।
ल, यो मौसमको पनि भर छैन। ऐ घरबाट हिँड्दा पानी परेको थियो, यहाँ आउँदा टन्डलपुर घाम लागिरहेछ।
ओहो, कता हिँड्नुभयो हरिजी? म त हजुर सहरबाट आउनुभयो कि भनेर भेट्न जान लागेको थिएँ। हजुर त सहरबाट आइसक्नु भएछ त। अनि कस्तो के रहेछ त बाबुलाई चाहिँ?
के हुनु र खै, चोरीको केसमा लिएर आएको, अहिले छोड्न मिल्दैन भन्छ प्रहरीले। भतिजले भन्छ मैले यस्तो काम गरेकै छैन, मलाई कसैले फसायो भन्छ। के हो के हो, अब कानुनले समातेपछि कानुन विपरीत छोड्ने कुरो भएन। अब यदि चोरी गरेकै हो भने दण्ड जरिवाना तिराएर छोड्ला नि।
ए, उसो भए त गाह्रो पो पर्ने भयो त अघि।
अँ, गाह्रै पर्ला जस्तो छ। अनि अस्ति सहर जाँदाखेरि सहरबाट फर्केपछि भेट्नु है भन्नुभएको थियो, त्यही भएर भेट्न जान लागेको थिएँ, बाटैमा भेट भयो।
कसरी भन्नु मनको कुरा म, आफूभित्र भएका कुराहरू कसरी सुनाउने जिउनुको पीडा।
के टोलाएर बसिरहेको होला, के भन्छु भनेको छिट्टो भनिहाल्नु नि।
कसरी सुनाऊ, भन्न पनि त अप्ठ्यारो।
आफूलाई यहाँ सुन्न कस्तो हतार भइसक्यो, ऊ चाहिँ टोलाएर बसेको छ। टोलाउनु भएको के कुरा हो भनिहाल्नुहोस् न। मनको कुरा मनमा राख्नु हुँदैन क्या, भनिहाल्नुपर्छ। भोलि म केही गरी मरिहालेँ भने तपाईँलाई सुनाउन मन लाग्ला, मैले नसुनाउँला। त्यही भएर मनको कुरा मनमै राख्नु हुँदैन, भनिहाल्नुहोस् क्या।
के बोल्नुभएको? अबदेखि यस्तो नबोल्नु है। म हजुरको मुखबाट यस्तो बोलेको सुन्न सक्दिनँ नि। मैले भनिदिएको छु है, अबदेखि कहिले यस्तो भन्ने होइन।
हो र गौँथलीजी, मेरो त्यति धेरै माया लाग्छ कि क्या हो? त्यति धेरै माया पनि नगर्नुहोस् है, फेरि मायाको जालोभित्र परियो भने निस्किन गाह्रो हुन्छ भन्छन्, फेरि गाह्रो पर्ला नि।
निस्कन गाह्रो भयो भने जालोभित्रै बसौँला नि, हुन्न र?
नजिस्किनुहोस् है गौँथलीजी, ख्याल ख्याल गर्दा गर्दै साँच्ची पर्ला।
मेरो लागि त साँच्ची नै परोस्। अनि हरिजी, आजदेखि मलाई गौथलीजी तपाईँ हजुर भन्ने होइन नि, अबदेखि मलाई तिमी भन्नुहोस् है।
होइन, त्यस्तो हुँदैन। कुनै समयले भन्न बाध्य बनायो भने त्यतिखेर भन्छु, अहिले चाहिँ भन्न सक्दिनँ। खास के भन्न खोज्नु भएको हो त्यो चाहिँ भन्नु न।
तपाईँहरूको त बिहे भएको नि धेरै भइसक्यो, अनि बच्चा चाहिँ किन नभएको?
खै कति उपचार गरिसकेँ, जति गरे पनि हुँदैन। म त अर्को बिहा गरौँ कि जस्तो भइसक्यो। बुढी पनि घरमा बस्दैन, बस्यो भने पनि जहिले झगडा हुन्छ।
हो र? सरिता घरमा छैन अहिले? कहिले आउँछ? आएपछि भन्नुहोस्, म एक ठाउँमा लगिदिन्छु। त्यहाँ लगेपछि फरक खाँदैन भन्ने सुनेको छु मैले।
हो, उनी कहिले आउँछिन् कुनी, आएपछि सल्लाह गरौँला नि। अनि यही कुरा भन्नको लागि सहरबाट आएपछि भेट्नु है हरिजी भन्नुभएको?
हो नि, अहिले छुट्यौँ ल। अनि हजुर चाहिँ कतातिर जान लाग्नु भएको थियो नि? म चाहिँ त्यहाँ बजारसम्म एउटा सानो काम थियो, त्यतै जान लागेको। अहिले जान्छु ल।
ए, मेरो पनि त्यहाँ एकजना मान्छे भेट्नु थियो, सँगै जाऊँ न त त्यहाँसम्म।
जाऊँ न त, हिँड्नु, सँगै जाऊँ, गफ गर्दै जाउँला।
आफन्त।
ल भन देवराज भाइ, कतै जान लाग्यो कि केही काम परेर मेरै घर आयो?
यतै आएको काजी साहब, ड्याड ममले पठाउनु भएको। बिहेको सायद 25 गते जुरेको छ अरे। ड्याड मम बजारतिर जानुभएको छ, मलाई चाहिँ हजुरकोमा पठाउनु भएको। हजुरले उता खबर गरिदिनु पर्यो, म यही भन्न आएको।
ए हो र, यति छिट्टै लगन जुरिहालेछ त।
भनेपछि तिमीले पनि गाउँलेलाई योपालि बिहे भोज खुवाउने भयो। ल म ठुलो दाइलाई फोन गरिहाल्छु।
हेलो।
हेलो ठुलो दाइ, नमस्कार है, म काजी भाइ बोलेको।
ए नमस्कार बाबु, नमस्कार।
अनि दाजुलाई एउटा खुसीको खबर सुनाउँछु भनेर फोन गरेको।
भन्नुहोस् न, भन्नुहोस् काजी भाइ, कस्तो खुसीको खबर हो?
ल हजुरको इच्छा छिट्टै पुरा हुने भयो। हजुरको छोरीको बिहेको साइत 25 गतेलाई जुरेको छ। यो खबर लिएर देवराज भाइ आफै आएका छन्। अब त हजुरको ज्वाइँ साहब साह्रै खुसी छन्, सायद हजुर जस्तो ससुरा पाएर होला।
ए मैले नै फोन गर्छु भन्ने सोचेको थिएँ, सोच्दा सोच्दै भाइले नै फोन गर्नुभयो।
ठुलो दाइ, हजुरको आवाज त एक्कासी मलिनो आयो, के भयो हजुरलाई? कि सन्चो छैन हजुरलाई?
मलाई त सन्चै छ भाइ, तर के गर्नु, छोरीले बिहा गर्न मानिनन्, म त बिहा गर्दै गर्दिनँ पो भन्छु।
ल हो र दाजु, के गर्ने त अब? यता दयाराम दाईहरू पनि बजारतिर किनमेल गर्न भनेर झरिसक्नुभयो क्यारे। तैपनि हजुरले एकचोटि छोरीलाई सम्झाउनु न, मानिहाल्छिन् कि।
कुरा त गरेको हो भाइ, धेरै सम्झाएको हो, तर उसले पटक्कै मानिन, बिहा गर्दै गर्दिनँ। यदि मलाई बलजफती बिहा गरिदिनु भयो भने छोरी मरी भनेर सम्झाउनु पो भन्छु। यसो भन्दा भन्दै मैले कसरी बलजफती बिहा गर्दिनँ? जे गर्छ उसैको इच्छाले गर्छ। छोरीलाई बिहे गर भनेर मैले कर गरिनँ। यो कुरा तपाईँले मिलाएर उनीहरूलाई भनिदिनु होला है त।
अब नानीले यति भनिसकेपछि बिहा जस्तो कुरो जबरजस्ती गरिदिने कुरो पनि त आएन नि दाइ। ल ल दाइ, ठिकै छ, म यता यही भनेर पठाइदिन्छु।
हुन्छ भाइ, हुन्छ। ल अहिले फोन राखेँ है त।
हस् हुन्छ दाइ।
काजी साहब के भयो?
के हुनु र, ठुल्दाइको छोरीले बिहा गर्नै मानिनन् रे। यदि बिहा गरिदिने हो भने कहिले झुन्डेर मर्छु भन्छन् रे, कहिले घरै छोडेर हिँड्छु भन्छन् रे। के हो के हो?
ओहो, के अनि होला त? अस्ति बिहेको कुरा पक्का पक्की नै भएर आज ड्याड मम बजारतिर सामान किन्न जानुभयो। ल काजी साहब, अहिले चाहिँ म जान्छु, उता ड्याड ममलाई फोन गरेर सामान नकिन्नु भन्नु पर्यो।
अब मैले के गर्नु त? सकेसम्म कुरो मिलाएर बिहा गराइदिनै खोजेको हो, केटीले मानिनन् त मैले के गर्नु?
हेलो ड्याड, सामान केही पनि नकिन्नु, यता बिहा क्यान्सल भयो।
चामुण्डा देवी, ऋण कहिले तिर्नुहुन्छ?
तपाईँले तिर्छु भनेको धेरै भइसक्यो, अब चाहिँ तिर्नै पर्यो, त्यसैले फोन गरेको।
हुन्छ गोकर्णजी, हुन्छ। अब म तपाईँको पैसा छिट्टै तिर्दैछु।
तिर्छु मात्रै भन्नुहुन्छ, तिर्नु चाहिँ कहिले हुन्छ? 5-5 वर्ष भइसक्यो तपाईँले पैसा लानुभयो। भन्नुहोस् कहिले तिर्नुहुन्छ? हिसाब गर्ने हो भने साउभन्दा ब्याज धेरै भइसक्यो। अन्तिम मौका हो तपाईँलाई, यदि तिर्नु भएन भने सबै कुरा पर्दाफास बनाइदिन्छु। मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, अब म कुर्न सक्दिनँ। बुझ्नुभयो नि तपाईँले?
बुझेँ गोकर्णजी, बुझेँ। अब चिन्ता लिनु पर्दैन, तपाईँ ढुक्क हुनुहोस्। म यता काम कुरा मिलाउँदैछु। केही समयपछि म आफै आउँछु तपाईँको घरमा पैसा लिएर।
हुन्छ, म प्रतीक्षामा छु, मैले दोहोऱ्याएर फोन गर्नु नपरोस्।
पर्दैन हजुर, पर्दैन, फोन गरिरहनु पर्दैन, म आफै आउँछु पैसा लिएर। ए, त कहाँ गएर आए कि?
त्यहीँ गोठसम्म गएर आएको।
गोठमा गएर आइस् कि गाउँ डुलेर आइस्? आजकल तेरो खुब गाउँ डुल्ने बानी परेको छ होइन? केटा माग्न आउँदाखेरि त बिहे नगर्ने, बाले भनेको किन मान्दैनस्? हँ? बाभन्दा त ठुलो भइस्। तँलाई केटा माग्न आउँदाखेरि बाले दिइसकेको तैँले किन नाइ भनिस्? हँ? किन नाइ भनिस्? त सधैँभरि बुढी कन्या भएर माइती बस्ने विचार छ तेरो? हँ? एउटा कुरा याद राख, तँलाई म यो घरबाट जसरी भए पनि बिहा गरेर पठाउँछु, बुझिस्? तँलाई सधैँभरि यो माइतीमा बस्ने अधिकार हुँदैन, यो कुरा तेरो दिमागमा राख, बुझिस्? तँलाई जसरी भए पनि बिहा गरेर त म पठाउँछु पठाउँछु, अनि यो सारा सम्पत्ति मेरो नाममा हुन्छ, बुझिस्?
आमा, म अहिले बिहे गर्दिनँ, मलाई कर नगर्नुहोस्। फेरि मलाई हेर्न आएको केटा मलाई त्यति राम्रो पनि लागेको छैन, हेर्दै गुन्डा जस्तो छ। त्यसैले बिन्ती छ, म अहिले बिहे गर्दिनँ, मलाई कर नगर्नुहोस्।
के भनिस् अरे तैँले? हँ? तँलाई कर नगर्नु अरे? बिहे नगरेर के गरेर बस्छस् त? हँ? बिहे गर्दिन। तैँले यदि बिहा गर्न मान्नस् भने तेरो लागि यो ढोका सदाको लागि बन्द हुन्छ, बुझिस्?
मलाई किन बोलाएको, के काम थियो र? ल भन।
अब यस्तो छ दाइ, कान्छो पनि हिजो बेलुका गाउँ आयो। त्यो हाम्रो जिउनी छ नि, त्यो हामी तिनजनाको नाउँमा बाँडफाँड गरेर आफ्नो नाउँमा पूर्जा बनाउनु पर्यो। अनि घरमा भएका गरगहना, पैसा, भाँडाकुँडा र अरू सामानहरू पनि बाँडफाँड गर्नु पर्यो भनेर बोलाएको।
अनि त्यो जिउनी जग्गाको बारेमा त मैले भनेकै छु। अनि अस्ति तैँले भेटेर त्यो बेला पनि सुनकै कुरा गरिस्, पैसाकै कुरा गरिस्, अरू सरसामानकै कुरा गरिस्, आज पनि त्यही कुरा गरेका छस्। के भाइ आयो भनेर कुरा गरे? हेर, मैले तँलाई अस्ति नै भनिदिएको छु, बाउआमाको सुन गहना केही पनि छैन र थिएन पनि भनेर। अहिले फेरि त्यही कुरालाई लिएर किन न्यु खोज्छस्? के भाइलाई सुनाएको तैँले? हेर बाबै, तँ पनि कान्छा सुन, आमा बाउले जोडेको सुन गहना केही पनि छैन। अलिअलि पैसा थियो, त्यो पनि बाउआमाको औषधि उपचार गर्दा, क्रिया गर्दा, सारा गर्दाखेरिमा खर्च भयो। अझ मैले साल बसाली तिरो तिरोको हिसाब समेत राखेको छु। कुरो बुझिस्? यी सबै हिसाब जोड्दा मेरो 5 लाख जति खर्च भएको छ। त्यसमध्ये त्यो जिउनी भाग मैले जोते कमाए अनुसार त्यसबाट आएको आयस्ताले 1 लाख रुपियाँ जति मात्रै उठेको होला। बाँकी 4 लाख त अझै उठ्न बाँकी छ। ठिकै छ, तिमीहरूले त्यसै भन्छौ भने त्यो 4 लाख रुपियाँ तिन दाजुभाइको नाममा बराबर भाग लाउँ। अनि मेरो भागको छोडेर तिमीहरू दुईजनाले तिमीहरूको भागमा परेको पैसा मलाई द्याऊ, त्यसपछि गएर अनि तिनैजनाको नाउँमा त्यो जग्गा नामसारी गरिदिनु होला, भएन?
दाइ, तपाईँले भनेको कुरा म मान्दिनँ। मैले पनि सुनेको छु बाआमाको सुन पैसा तपाईँले लुकाएर राखेको भन्ने कुरा, त्यो सबै हामीलाई चाहिन्छ। र कुरा रह्यो बाआमाको, बाआमालाई खर्च गर्न त्यो समयमा त्यत्रो पैसा लागेको छैन, धेरै लागे 50-60 हजार लाग्यो होला। अहिले आएर 5 लाख भन्नुहुन्छ, म यो तिर्न सक्दिनँ। अरू कुरा म केही जान्दिनँ, तपाईँले आमा बुवाको सम्पत्ति र जग्गा भाग लगाउनु पर्छ। अब
हो, कान्छोले ठिक भन्दैछ, म पनि त्यो पैसा तिर्न सक्दिनँ।
तिर्न सक्दैनौ भने नतिर, जुन दिन तिर्न सक्छौ त्यही दिन मात्रै त्यो जग्गा पास गरौँला।
कहाँ जान खोज्नु भएको? आज त जग्गा दिनै पर्छ तपाईँले।
के मैले अहिले खल्तीबाट झिकेर दिने हो? म दिन्न। ल,
तपाईँलाई राम्रो मुखले भने मान्नुहुन्न होइन? मैले यहाँ कागज बनाएर ल्याएको छु, यो कागजमा ल्याप्चै लाउनुहोस्, कुरोको यो कागज गरिदिनुहोस् आज।
गर्दिनँ म, के गर्छस्? जा उजुर गर्न जा।
ल भाइ, यो समात, यहाँ ल्याप्चो लगा, यहाँ ल्याप्चो लगा, यहाँ थिच, सबै थिचा, यहाँ थिचा, ल्याप्चो लगा। कसरी मान्दैन रहेछ, जहिले पनि नमान्ने, जहिले पनि नमान्ने। ल यहाँ केही काम गर।
धनको सुख चाहिँदो रहेछ, मनको दुःख कसले पो देख्छ। बोल्न नि गाह्रो पर्दा नि साह्रो, उस्तै परे बोलचालै बन्द। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त। आफन्त।